LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
स्वाधीनता र स्वाभिमानका हिसाबले ठिङ्ग उभिएको हाम्रो देश दुनियाँमा थोरै देशहरू थिए जति बेला हामी स्वाधीन थियौँ, स्वतन्त्र थियौँ। नेपाल एक सार्वभौम राज्य हो। म सबै आदरणीय दर्शकहरूलाई आजको यो कन्क्लेभमा हार्दिक स्वागत गर्छु र नमस्कार गर्छु। आदरणीय दर्शक, जसले कहिल्यै कसैको दासत्व स्वीकार गरेन, सिमानाले देशको क्षेत्रफल निर्धारण गर्छ, यही सिमानाभित्र हुन्छ देश सञ्चालनको नीति। यही नीतिको आधारमा मापन हुन्छ देशको विदेश सम्बन्ध र हाम्रो पहिचान। वैदेशिक नीति जति बलियो हुन्छ, देशको स्वाभिमान र जनताको आत्मसम्मान त्यत्तिकै बलियो हुन्छ। सधैँ विदेश नीतिले मुलुकलाई सन्तुलन र अविच्छिन्न राख्ने प्रयास गर्छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि यो झन सन्तुलित र मर्यादित हुनु जरुरी छ। हाम्रो परराष्ट्र नीति र कूटनीतिको तौर तरिका कस्तो हुनुपर्छ, आउनुहोस् आज यसै विषयमा छलफल गरौँ। यस कन्क्लेभको अध्यक्षता गर्दै हुनुहुन्छ चीनका लागि नेपालका राजदूत टङ्क कार्की। म टङ्क कार्कीलाई हार्दिक स्वागत गर्छु। आउनुहोस् टङ्क सरलाई हार्दिक स्वागत गरौँ। स्वागत छ दाइ।
यत्रो महत्त्वपूर्ण विषयमा।
धन्यवाद दाइ। त्यसै गरी किनोट स्पिकरको रूपमा आउँदै हुनुहुन्छ हाम्रो परराष्ट्रको विज्ञ, लामो समयदेखि नेपालको परराष्ट्र नीतिका सन्दर्भमा कुरा उठाउँदै आउनुभएका दिनेश भट्टराई दाई, उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ दाई।
Thank you.
Please दाई। म त्यसै गरी डाक्टर गोपाल खनाल, उहाँ सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विदेशको मामला पनि हेर्नुहुन्थ्यो र विदेश सम्बन्धी कलम पनि चलाइराख्नुभएका पत्रकार। म गोपाल खनाल सरलाई आजको किनोट स्पिकरकै रूपमा निमन्त्रणा गर्छु। आउँदै हुनुहुन्छ गोपाल खनाल, डाक्टर गोपाल खनाल। भर्खरै उहाँले पिएचडी पनि सक्नु भएको छ, उहाँलाई म बधाई पनि भन्न चाहन्छु र हार्दिक स्वागत छ कार्यक्रममा। आसन ग्रहणका लागि अनुरोध गर्छु। र विदेश मामलामा फरेन पोलिसी र डिप्लोमेसीका सन्दर्भमा कलम चलाउँदै आउनुभएका पत्रकार कमलदेव भट्टराई, जो आजका लागि कमेन्टेटर हुनुहुन्छ, म कमलदेव भट्टराई सरलाई आजको सेसनमा कमेन्टेटरको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्छु। प्लिज। हामीले एउटा सानो कार्यपत्र, एउटा रिपोर्ट पनि बनाएका छौँ। नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, हाम्रा विज्ञहरूसँग जमेर हामी छलफल गर्नेछौँ र उहाँका धारणा सुन्नेछौँ। पहिले भने हेरौँ एक रिपोर्ट कार्यपत्रका रूपमा।
नेपालको परराष्ट्र नीतिलाई राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक लगायतका पक्ष वा तिनका आयामले प्रभाव पार्दै आएको छ। विगतदेखि वर्तमानसम्ममा आइपुग्दा अनेक व्यवहारिक उतार चढाव वा परिवर्तन हुँदै आइरहेका छन्। 2007 सालभन्दा पहिलेसम्म भारत, बेलायत, फ्रान्स र अमेरिकासँग मात्र सीमित रहेको नेपालको द्विपक्षीय कूटनीतिक सम्बन्ध हालसम्म 168 मुलुकमा विस्तार भइसकेको छ। परराष्ट्र नीतिले देशको सार्वभौम सत्ता, भूगोल र आर्थिक पाटोलाई नियन्त्रण गर्नका लागि सहयोग गर्छ। नेपाल विकासोन्मुख राष्ट्रका रूपमा अगाडि बढ्दै गर्दा यसले आर्थिक सहायता लिनु बाध्यकारी छ। तर यसरी लिने आर्थिक सहायतामा सहयोगी वा ऋण प्रवाह गर्ने देशको नियत के छ भनेर बुझ्न जरुरी हुन्छ। नेपालको संविधान र परराष्ट्र नीतिमा असंलग्नता, पञ्चशील, निशस्त्रीकरण जस्ता विषयको उल्लेख भए पनि ती विषयलाई लागू गर्न सकिएको छैन। सन् 1816 विक्रम सम्वत 1872मा भएको सुगौली सन्धिपछि नेपालले बेलायतसँग सम्बन्ध राख्दै आधुनिक विश्वसँग सम्पर्क सुरु गरेको पाइन्छ।
सन् 1850मा जङ्गबहादुर राणाले बेलायत भ्रमण गरेपछि नेपालमा परराष्ट्र सम्बन्धमा नयाँ अध्यायको सुरुवात भयो। सन् 1923मा चन्द्र शमशेरको पालामा बेलायतसँग शान्ति तथा मैत्री सन्धि भएको थियो। विक्रम सम्वत 2007 सालको परिवर्तनपछि चीन, सोभियत संघ र फ्रान्ससँग दूतावासीय सम्बन्ध स्थापना गरियो। 14 डिसेम्बर 1955मा नेपाल संयुक्त राष्ट्रसंघको सदस्य बन्यो। 1955मा एसियाली वाङडुङ सम्मेलनमा सहभागिता लियो। सन् 1961 देखि असंलग्न राष्ट्रहरूको सम्मेलनमा सक्रिय सदस्यका रूपमा भाग लिँदै आएको छ। असंलग्न परराष्ट्र नीतिका कारण नै बाह्य दबावमा नपरी अन्तर्राष्ट्रिय जगतमा सकारात्मक छवि बनाउन सफल भएको छ। फलत दुई पटक संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदको अस्थायी सदस्यमा समेत नेपाल निर्वाचित भएको छ। नेपाल सरकारले कुनै पनि राज्यसँग गर्ने कूटनीतिक तथा औपचारिक सम्बन्धहरू परराष्ट्र मन्त्रालय मार्फत गर्दछ। यो मन्त्रालय अन्तर्गत विदेशमा 24वटा कूटनीतिक नियोगहरू स्थापित छन्। यसको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा एवं विकासको निम्ति संयुक्त राष्ट्रसंघ तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूमा सक्रिय भूमिका खेल्नु रहेको छ। विश्वको बदलिदो परिवेश अनुरूप असंलग्न अभियानमा दक्षिण एसियाली सहयोग संगठन सार्कलाई क्षेत्रीय सहयोग अभिवृद्धि गर्न सक्षम बनाउन सक्रिय भूमिका निर्वाह गर्नु त छँदैछ। बेलायतसँग नजिकको सम्बन्ध भएको नेपालले कसरी आफ्नो भूभाग गुमायो, त्यसका आफ्नै कथा व्यथा होलान्। तर बेलायती महारानीले नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणालाई निम्तो दिएर बेलायत बोलाएको प्रसंगले नेपाल शक्तिशाली देश मानिएको थियो भन्ने पुष्टि हुन्छ। नेपालले भारत र चीनसँग बलियो परराष्ट्र नीति अवलम्बन गर्न आवश्यक छ। विशेष गरी दुई देशको भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वाधीनता, सुरक्षा, जलस्रोत र पारवहन मुख्य रहेका छन्। आतंकवाद, उग्रवाद, अवैध मुद्दा, लागु पदार्थ ओसार पसार लगायत तस्करी नियन्त्रणका लागि सीमा नियमन जस्ता विषयमा परराष्ट्र नीतिको महत्त्वपूर्ण भूमिका हुन्छ। अन्तर मन्त्रालय समन्वयको अवस्था अध्ययन गर्ने हो भने परराष्ट्र मन्त्रालय सम्बद्ध विषय र कार्यक्रमका लागि समन्वयको कमी देखिन्छ। परराष्ट्र मन्त्रीले अध्यक्षता गर्ने विकास समितिका बैठकमा अर्थ सचिव सहभागी हुन आवश्यक ठान्दैनन्। देशको आर्थिक कूटनीतिक सञ्चालनमा अर्थनीति बारेमा नवनियुक्त राजदूतसँग अन्तर्क्रियामा अर्थ सचिव उपस्थित नभई मन्त्रालयकै अन्तर्राष्ट्रिय विभाग हेर्ने सहसचिव वा निवर्तमान सहसचिवको सहयोग लिएका थुप्रै उदाहरणहरू छन्। अमेरिकाको तर्फबाट अगाडि सारिएको इन्डो पेसिफिक रणनीति यथावत छ भने अर्कोतर्फ क्वाडको छातामा अमेरिका, भारत, जापान र अस्ट्रेलियाले संयुक्त सैन्य अभ्यासको थालनी पनि गरेका छन्। अमेरिकाद्वारा सन् 2019 को जुनमा सार्वजनिक गरिएको इन्डो पेसिफिक रणनीति सम्बन्धीको प्रतिवेदनमा नेपाललाई मानवीय सहायता तथा विपद व्यवस्थापनको क्षेत्रमा सहयोग र साझेदारी गर्ने विषय महत्त्वका साथ उल्लेख गरिएको छ। चीनले सन् 2013मा अगाडि सारेको Belt and Road Initiative BRI परियोजना रहेको छ। बीआरआईको मुख्य उद्देश्य नेपाल जस्तो विकसित मुलुकमा पूर्वाधार निर्माणका लागि चीनले ऋण दिने हो। यो विकास परियोजना मात्रै हो कि यसमा सुरक्षा तत्त्व पनि छ भन्ने विषय यकिन छैन। पश्चिमा विज्ञहरूले बीआरआईलाई एक रणनीतिक परियोजना भनेका छन्। अमेरिकाले अगाडि सारेको हिन्द महासागर अर्थात् इन्डो पेसिफिक रणनीति केही वर्ष यता नेपालमा निकै चर्चामा छ। इन्डो पेसिफिक रणनीतिका मुख्य उद्देश्य चीनको प्रभावलाई कम गर्नु हो भनेर भनिन्छ। अमेरिकाले अगाडि सारेको एमसीसी स्टेट पार्टनरसिप विकास कार्यक्रम यसैको अंश हो। अमेरिकाले यो सेक्युरिटी र सैन्य अलायन्स नभएको स्पष्टीकरण दिए पनि नेपाल सरकारले यसमा सहभागिता नजनाउने पत्र अमेरिकी पक्षलाई पठाइसकेको छ। 2046 पछि 30 जना परराष्ट्र मन्त्री बनेका छन्। यिनै परराष्ट्र मन्त्रीबाट कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल, शेरबहादुर देउवा, सूर्यबहादुर थापा र केपी शर्मा ओली 6 जना प्रधानमन्त्री समेत बनेका छन्।
तर पनि हाम्रो परराष्ट्र नीतिमा सुधार हुन सकेको छैन। नेपालको परराष्ट्र नीति बलियो भएको हेर्न अझै कति वर्ष कुर्नुपर्ने हो, यसको जवाफ कसैसँग छैन भन्दा अतियुक्ति नहोला।
हामीले सानो भिडियो यो कार्यपत्रको रूपमा विषय उठानका लागि प्रस्तुत गर्यौँ। तपाईँले थोरै विषय उठानका लागि म अनुरोध गर्छु।
अब पछिल्लोचोटिको मैले अलिकति विज्ञ सरहरूको ध्यान आकर्षण गर्न खोजेको, गत डिसेम्बरमा चाहिँ युएस एडमिनिस्ट्रेसनले चाहिँ नि तपाईँको नेसनल सेक्युरिटी स्ट्राटेजी लिएर आयो र नेसनल सेक्युरिटी स्ट्राटेजीमा पनि वेस्टर्न हेमिस्फायरमा चाहिँ नि बढी फोकस गरेको र इन्डो पेसिफिकमा चाइनाको कुरा चाहिँ छ, चाइना के कम्पिटिटर हो स्ट्राटेजिक हाम्रो त्यो भन्नेको छ। 2022को इन्डो पेसिफिक स्ट्राटेजी र त्यसमा एउटा डिपार्चर के छ भने इन्डो पेसिफिक रिजनमा पनि अब युएसको प्रायोरिटी के हो, कसरी जान खोजेको हो। हिजो चाहिँ तपाईँको अहिले दिनेश सरहरूले बढी व्याख्या गर्नुहुन्छ, हिजो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा मिलिटरी कन्फ्रन्टेसनलाई चाहिँ कम गर्ने, इकोनोमिक उसलाई चाहिँ एस्पेक्टलाई चाहिँ बढी प्रायोरिटी दिने भनेर बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा मेजर पिल्लर भनेको चाहिँ मेजर पिल्लरहरूमा चाहिँ नि इकोनोमी अनि governance, democratic protection of the democratic भ्यालुजहरू योहरू थियो। अब अहिलेको इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ चाइनालाई प्रिन्सिपल थ्रेट मान्छ अनि त्यो जो बाइडेनले गरेका जुन 4-5वटा इन्डो पेसिफिक स्ट्राटेजीको पिल्लरको केही पनि कुरा गर्दैन र उसको इन्डो पेसिफिक आउटलुक के हो भन्ने कुरा पनि क्लियर कट। अघि तपाईँले ताइवानको कुरा गर्नुभयो, अब उसको नेसनल इन्ट्रेस्टमा हार्म गऱ्यो भने हामी संसारको जुनसुकै मुलुकलाई इन्भेड गर्छौँ भनेर मार्को रुबियोले भन्नुभयो। मार्को रुबियोले भेनेजुएलापछि क्लियर कट के भन्नुभएको छ भन्दाखेरि नो म्याटर, हामी केही पनि गर्दैनौँ। If our president Donald Trump thinks that there is threat from any country to our national security or national interest, we are authorized to invade. उहाँले यही भाषामा लगभग लगभग त्यो भाषामा भन्नुभएको छ। अनि एकदमै अनसर्टेन टाइममा चाहिँ अघि तपाईँले भन्नुभएको जस्तो हामी चाहिँ कस्तो किसिमको तयारी गर्नु होला, कसरी अगाडि बढ्ने होला। अब तयारी गर्नको लागि पनि एउटा प्रेडिक्टेबिलिटी र एउटा फ्रेमवर्क टेम्प्लेट भएन तयारी गर्ने। अघि दिनेश सरले सुरुमा भनेको जस्तो यो प्रोग्राम तपाईँले नेपाल AP1 टेलिभिजनबाट ब्रोडकास्ट गर्दा नगर्दै ग्लोबल सिनारियो अर्को किसिमको चेन्ज भइराख्ने, अनि यो कसरी एडप्ट गर्ने, कसरी एडजस्ट गर्ने, आफूलाई कसरी तयार पार्ने होला भन्ने चाहिँ म एकदमै अनसर्टेन टाइममा। अनि त्यसमाथिको प्लस के छ भन्दाखेरि हाम्रो देशभित्रको अवस्था र विश्वको त्यो अनप्रेडिक्टेबिलिटी र हाम्रो देशभित्र नै अत्यन्त अन्यल। हिजोसम्म कम्तीमा प्रिन्सिपल एक्टरहरू को को हुन्थे, तिनीहरूले कसरी बिहेभ गर्छन्, तिनीहरू के हो भन्ने खालको एउटा प्रेडिक्टेबिलिटी थियो। समग्रमा भन्दाखेरि चाहिँ नि डोनाल्ड ट्रम्प आइसकेपछिको विश्वको एकदम भोलाटाइल र अनप्रेडिक्टेबल अवस्था आजसम्म चाहिँ फेरि मैले ट्रेडिसनल पोलिटिकल पार्टीको होइन कि उनीहरूले काम गर्ने ढङ्ग, पर्सनल इन्ट्रेस्ट त्यो धेरै हेरे पनि दिनेश सरले अहिले व्याख्या गर्नुहुन्छ, हामीले सेकेन्ड वर्ल्ड वारपछि अप्नाएको बेसिक फन्डामेन्टल्सबाट मेजर सिफ्ट चाहिँ आएको छैन। अब त्यसमा पनि सिफ्ट आउँछ कि, अनि यिनै विषयवस्तु हो कि छलफल गर्ने जस्तो लाग्छ।
म गोपाल सरसँग आउँछु। अब कसरी जाला दुनियाँको वर्ल्ड अर्डर र अब चाहिँ हामी के गर्छौँ, हाम्रो के तयारी हुनुपर्छ, हाम्रो फरेन पोलिसी र डिप्लोमेसी कस्तो हुनुपर्छ, यही पेरिफेरीमा आफ्ना धारणा राखिदिनका लागि म डाक्टर गोपाल खनाललाई अनुरोध गर्छु।
कमलजीले उठान गर्नुभएकै विषयलाई समातेर पहिला चाहिँ विश्व व्यवस्था वर्ल्ड अर्डरको बारे, त्यस पछाडि क्रमशः नेपालको पक्षमा आउँछु। मेरो चाहिँ के छ भने पहिलो चाहिँ अब हुन त यसलाई कसै कसैले नयाँ विश्व व्यवस्था भन्छन्, तर मलाई चाहिँ विश्व अव्यवस्था भन्ने लाग्छ। यो ग्लोबल अर्डर होइन, ग्लोबल डिसअर्डर हो। अहिलेको विश्व व्यवस्थालाई अथवा हामीले यो होइन मल्टिपोलर वर्ल्ड भनेर भन्यौँ भने पनि झट्ट सतहमा हेर्दा है, तपाईँ सट्ट सतहमा हेर्दा चाहिँ अहिले पनि अमेरिकाको बडा शक्तिशाली राष्ट्रपतिले जे चाह्यो त्यही भएको जस्तो देखिन्छ हो सतहमा हेर्दा। तर यसको तपाईँले भित्र अथवा यसको चाहिँ अर्को मतलब हेर्नुभयो, अझ भित्र गएर यसो हेर्नुभयो भने चाहिँ म चाहिँ के देख्छु भने अमेरिका is declining power. आजका दिनमा अमेरिका कमजोर हुँदैछ। त्यो कमजोर हुँदैछ भन्ने बुझिसकेपछि उनले त्यही भएर उनले चाहिँ तपाईँको अमेरिका फर्स्ट अथवा चाहिँ प्रोटेक्सनिजमका पोलिसी उनले ट्रम्पले पनि लिएर आएका हुन्। आज उनले यदि अमेरिका चाहिँ आज हामीले अमेरिकालाई मान्ने भनेको त के भने, किन मान्ने भने अमेरिकाले एउटा सर्टेन भ्यालुको रिप्रेजेन्ट गर्थ्यो हो नि, सर्टेन भ्यालुको रिप्रेजेन्ट गर्थ्यो। हामीले अमेरिकन ड्रिम पनि भन्यौँ, अमेरिका एउटा चाहिँ नि साँच्चै भने क्रेडिबल पावर भन्ने खालको पनि सोच थियो नि त। आजका दिनमा चाहिँ त्यसले अमेरिकाको भ्यालु सिस्टम पनि भत्काए। अमेरिका सुपर पावर हो, अमेरिकासँग चाहिँ एउटा सम्बन्ध गर्दा चाहिँ एउटा खालको होइन, मतलब त्यसले एउटा चाहिँ यो शक्ति राष्ट्रसँग सम्बन्ध राख्दा स्वाभाविक रूपमा एउटा खालको चाहिँ सहयोग अथवा एक किसिमले भन्ने एउटा चाहिँ अलिक प्रोटेक्ट भएको फिल गर्छ भन्ने अवस्था आज छैन। त्यसैले म चाहिँ के भन्छु भने एउटा त उनले आफ्नै चाहिँ अघि भने रुल बेस वर्ल्ड अर्डर जो आजका दिनमा अमेरिका अथवा पश्चिमाहरूले नेतृत्व गर्छन् भनिन्थ्यो, त्यसैलाई उनले भत्काइरहेछन् होइन। त्यो एउटा ठुलो विषय, त्यसमा हामी त्यहाँबाट एउटा हेर्नु पऱ्यो। एउटा चाहिँ दोस्रो चाहिँ फेरि के हो भने उनले आजका दिनमा जे गरिरहेछन् अमेरिका चाहिँ इन्सेक्योर छ मेरो बुझाइ, जस्तो इन्सेक्योर भएर उनले गरिरहेछन्। कसरी यसको के उनले पनामा सबभन्दा पहिला उनले केमा हस्ताक्षर गरे, पनामा क्यानल चाहिँ मलाई दिनु पऱ्यो भने अथवा अमेरिका लिन्छ भने हो, ठिक छ, अमेरिकाले बनाएर दिएकै हो, तर किन गरे हामीले त्यहाँ हेर्नु, त्यहाँ किन गरे भने त्यहाँ चाहिँ पनामा क्यानलको सबभन्दा बढी प्रयोग कसले गर्यो, चिनले गर्यो भन्ने उनलाई लाग्यो। अर्को चाहिँ उनले सँगसँगै ग्रिनल्यान्डका कुरा छन्, अब क्यानाडालाई चाहिँ 51 राष्ट्र बनाउने कुरा छ, यस्ता धेरै विषय छन्, अहिले म छोटोमै भन्छु। आज उनले गरेको चाहिँ के भने आजको दिनको चाहिँ खास अमेरिका हिजो एउटा सुपर पावर महाशक्ति थियो र चाहिँ अनच्यालेन्ज खालकै थियो, कसैले चुनौती दिन सकेका थिएन। आज चिनले चुनौती दियो, तर त्यसै कारणले उनको आज सबै तपाईँले हेर्नु भने सबै पोलिसीहरूको केन्द्र चाहिँ कहाँ छ भने चिन छ। त्यो भएर अघि हामीले इन्डो पेसिफिक स्ट्राटेजीको कुरा गऱ्यौँ, जहाँ कमलजीले भनेको कुरा ठिकै हो, तर 2019देखि नै उनीहरूले चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भन्ने बित्तिकै इकोनोमी भन्दा पनि बढी रणनीतिक ढङ्गले खासको चाइनाको राइजलाई रोक्नकै निम्ति चाहिँ त्यो क्षेत्रमा पोलिसी लिएर आएको देखिन्छ, जसको दबाब हामीलाई पनि परेको छ होइन, साइन गर्नुपर्छ भन्ने परेको छ। यसमा हाम्रा पार्टीका बिचमा लगभग समान धारणा पनि छ, तर कहिलेकाहीँ व्यक्तिले फेरि ठट्ट बोल्दाखेरि फरक पनि देखिन्छ। एउटा यो विषयको पाटो मैले तपाईँलाई भन्दैछु। पहिलो कुरा हामी ग्लोबल अर्डर सिग्निफिकेन्टली सिफ्ट हुँदैछ भन्ने कुरा बुझौँ, नम्बर एक। र त्यो चाहिँ खास गरी आज डोनाल्ड ट्रम्पले चाहिँ नि उनले त्यो सत्तामा लिड गरेको देखिए पनि अमेरिकन डिक्लाइनिङ पावरको रिप्रेजेन्ट उनले गर्छन् भन्ने मलाई लाग्छ। अब त्यस पछाडि हामी नेपालतिर अथवा हामी यो क्षेत्रमा आउँदा चाहिँ म के भन्छु तपाईँलाई भने नेपालका के के फन्डामेन्टल पिलर्सहरू छन् फरेन पोलिसीका हो, त्यहाँ कहीँ कन्टिन्युटी छ, कहीँ कन्सिस्टेन्सी छ, कहीँ सिफ्ट पनि छ। अब नेपालको फरेन पोलिसीको पिलर्सहरूमा चाहिँ मैले आजका दिनसम्म होइन, अब यदि पृथ्वीनारायण शाहलाई हामीले चाहिँ आर्किटेक्ट फरेन पोलिसी अथवा मोडर्न नेपालका युनिफायर मानेर भन्ने हो भने उहाँदेखि यता तपाईँले कन्सटेन्टली हामीले के प्रिन्सिपलहरू फलो गरेकै छौँ, आज पनि त्यत्तिकै रेलेभेन्ट छन्। दिनेश सरले त किताबै पनि लेख्नु भएको छ होइन, नन अलाइनमेन्ट भनेर। नन अलाइनमेन्टको साँच्चै भन्ने भने आरम्भ चाहिँ अब पृथ्वीनारायण शाहले त्यो बेला पनि एउटा भिजनरी लिडरसिप जस्तो लाग्छ मलाई आजको दिनमा हेर्दा। उनले दक्षिण र उत्तरलाई देखेरै होइन जुन खालको एउटा चाहिँ नि अब दुईवटा ढुङ्गा बिचको तरुल भन्ने सँगको कुरा जोड्दै गयौँ भने पनि त्यहाँदेखि आउँदा आजका दिनमा हामीले काहीँ न काहीँ अलि मोडर्न भर्सनमा त्यसलाई फलो गरेकै छौँ। त्यसैले त्यो चाहिँ हाम्रो गाइडिङ प्रिन्सिपल छँदैछ। तर अब म चाहिँ फेरि यसमा अलिकति फेरि फरक म चाहिँ के छ भने नन अलाइनमेन्टलाई पनि मेरो चाहिँ अलिक क्लासिकल खालको प्रयोग गऱ्यौँ कि डिप्लोमेसीमा जाँदा चाहिँ त्यसलाई अलि कन्स्ट्रक्टिभ खालको गरौँ कि त्यसलाई आजका दिनको रियलिस्ट अप्रोचको लेन्सबाट हेरौँ कि भन्ने लाग्छ। त्यो भनेको के भन्नु खोजेको भने शास्त्रीय असंलग्नता होइन, त्यसलाई रचनात्मक असंलग्नता। चाहिँ किन भनेको भने हिजो त हामीले यो पोलिसी ल्याउँदै गर्दा हामी दुईवटा चाहिने शक्तिलाई देखेर हामीले लिएर आएका थियौँ होइन, एउटा सोभियत एउटा अमेरिका, दुईवटा खालको बाइलट चाहिँ तपाईँको दुई ध्रुवीय विश्वलाई त्यो पनि विचारका आधारमा निर्माण भएको विश्वका बिचमा रहँदै गर्दा हामी दुई ध्रुवमा लाग्दैनौँ भन्ने ढङ्गले लिएर आयौँ होला। तर आज चाहिँ मल्टी चाहिँ पोलर वर्ल्ड भयो, हाम्रा छिमेकीहरू नै चाहिँ ती मल्टिपोलर वर्ल्डका मेजर एक्टर्सहरू हुन्। त त्यो भएको हुनाले र आजको फन्डामेन्टल्ली नै ग्लोबल सिचुएसन पनि चेन्ज भएको हुनाले आज हामीले असंलग्नताको प्रयोग गर्दा पनि अरू रचनात्मक खालको गरौँ भन्न खोजेको एउटा पहिलो कुरा यो। यसको सिम्पल एउटा उदाहरण चाहिँ अब मैले यहाँ टङ्क दाई हुनुहुन्छ, म यो किन राख्छु भने इन्डियामा मोदी र जयशङ्करको पछिल्लो यो कार्यकाल होइन का हेर्दा चाहिँ तपाईँले यसो हेर्नुभयो भने इन्डियाले पनि सिफ्ट गरेको छ। खासमा नन अलाइनमेन्टमा हामी र इन्डिया एक ठाउँमै हो, हिजो एउटै पोस्चर हो हाम्रो, त्यसरी नै बस्यो। तर आज इन्डियाले मल्टी अलाइनमेन्ट फरेन पोलिसी लिएर आयो र उसले केन्द्रमा के राख्यो भन्दा नेसनल इन्ट्रेस्ट राख्यो। जब राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर तपाईँ बहुसंलग्नतामा जानुहुन्छ भने पनि सकिन्छ भन्ने एउटा सिम्पल उदाहरण तपाईँ इन्डियालाई आज किन भन्नुपर्छ हेर्नु तपाईँले अमेरिकासँग डिफेन्स एग्रिमेन्ट पनि गरेको छ, अमेरिकासँग ट्रेड एग्रिमेन्ट पनि गरेको छ, रुससँग तेल ल्याउने एग्रिमेन्ट पनि गरेको छ, डिफेन्स एग्रिमेन्ट पनि गरेको छ, तपाईँको चिनसँगको सम्बन्ध पनि उसले बिस्तारै राम्रो बनाउँदै लगेको छ भन्दा एउटै साइमल्टेनियसली एउटा कुनै पावरले मल्टिपल पावरसँग आफ्नो देशको हितलाई केन्द्रमा राखेर पोलिसी बनाउन सक्छ, बनाउन मात्रै सक्छ होइन, एक्ट पनि गर्न सक्छ भन्नेको दृष्टान्त चाहिँ आज भारतले दिएको र जसका चाहिँ खास त्यसको चाहिँ कन्स्ट्रक्ट गर्ने मान्छे मोदी र जयशङ्करै हुन् नि त, होइन? त्यो त हाम्रै अगाडि छ नि त। त्यसो हो भने मैले पनि नेपाललाई अलिकति नन अलाइनमेन्टलाई अलिक कन्स्ट्रक्टिभ खालको ढङ्गले भनेको मतलब नेपालको हित हुन्छ भने आर्थिक चाहिँ यदि तपाईँले नेपालको आज हामीले के भन्छौँ भने समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका निम्ति साँच्चै भन्यो भने हामीले त्यसलाई चाहिँ जति बढी राष्ट्रसँग पनि संलग्न हुन्छ भने संलग्न हुन सक्यौँ, तर त्यो शर्त चाहिँ के हुनु पऱ्यो भन्दा हाम्रो आर्थिक अथवा हाम्रा चाहिँ नि होइन रिसोर्ससँग जोडिएका विषयमा एउटा विन विन सिचुएसनमा हाम्रो सहकार्य हुनसक्छ गरौँ भन्ने एउटा लाइन मैले तपाईँले यो एउटा नन अलाइनमेन्टको पार्टमा एउटा आएँ। अर्को चाहिँ मैले के भन्छु भने आज हामीले कन्टिन्युटीको कुरा गर्दा नन अलाइनमेन्ट कन्टिन्युटी, तर त्यसलाई अलिकति कन्स्ट्रक्टिभ खालको प्रयोग गरौँ भन्ने एउटा चाहिँ मेरो। अर्को चाहिँ छिमेक बिचको सन्तुलन छ। अब छिमेक बिचको सन्तुलन मेरो अर्को भनाइ के छ भने सन्तुलन पनि कस्तो भयो भने एकदम त्यो क्लासिकल सन्तुलनको प्रिन्सिपलमा गयौँ कि हामी त्यो तराजुमा राखेर ठ्याक्क भारत र चिनलाई ठ्याक्क बराबर भन्ने हुँदैन दुनियाँमा। सन्तुलन के आधारमा त हुन्छ त भन्दा तपाईँको सम्बन्धको आधारमा सन्तुलन हुन्छ। तर मैले यसलाई के भन्छु भने एब्सोल्युट ब्यालेन्स हुँदैन दुनियाँमा, काहीँ पनि एब्सोल्युट भन्ने कुरा हुँदैन। त्यसैले यसलाई चाहिँ निरपेक्ष होइन सापेक्ष सन्तुलन भनौँ भन्ने मेरो आफ्नो आफ्नो खालको बुझाइ छ। त्यो भनेको के भन्दा नेपाल तिनतिरबाट चाहिँ नि भारतसँग जोडिएको छ सीमा, भारतसँग हाम्रो ओपन बोर्डर पनि छ, कसै कसैले पोरस पनि भन्छन्। भारतसँग धेरै खालको सम्बन्धको निकटता पनि छ। अब टङ्क दाई यहीँ हुनुहुन्छ, चिनसँग हाम्रो चाहिँ उत्तर चिनको राजदूत भइसक्नु भएको दाई हुनुहुन्छ, चिनसँग हाम्रो चाहिँ उत्तरको सीमा छ, अलि जोग्राफिकल टेरेन डिफिकल्ट पनि छ, तर सम्बन्ध चाहिँ फेरि निरन्तर सधैँ चाहिँ हाम्रो पनि त्यहाँ पनि कल्चरल कति कुरा हाम्रो मिल्छ नै। त्यसैले मैले के भन्छु भने हाम्रो सम्बन्धका आधारमा, हाम्रो भूगोलका आधारमा ब्यालेन्स गरौँ भने मैले यसलाई तपाईँ ठ्याक्क तराजुमा राखेको बराबर भन्नु भने मिल्दैन दुनियाँमा। अर्को त्यसरी मैले यसलाई के भन्छु भने ब्यालेन्स फरेन पोलिसीलाई पनि हामी के भनौँ त भन्दा यसलाई तपाईँको चाहिँ रिलेटिभ ब्यालेन्स भनौँ। दोस्रो कुरा। तेस्रो कुरा म तपाईँलाई के भन्छु भने अहिले हामीले फन्डामेन्टली प्रयोग गरेको र म एउटा खुसी पनि लाग्छ दलहरूलाई, तपाईँ हामी अघि तपाईँको रिपोर्टको अन्तिममा देखेँ कहिले हुन्छ त फरेन पोलिसी, त्यस्तो पनि होइन। फरेन पोलिसीले के प्रोटेक्ट नगरेको पनि होइन, नेगेटिभ पनि भत्तै पनि भएको छैन। यस्तो जियो पोलिटिकल सेन्सिटिभमा बसेको बेला तपाईँ हामीले हाम्रो सोभरेनिटीलाई बचाएर राखेका छौँ भन्ने ठुलो ठुलो हो नि त। भन्दाखेरि मैले भन्न खोजेको चाहिँ यस्तो फन्डामेन्टल सिफ्ट अथवा ग्रेट पावरहरूले शक्तिको बलमा आफ्ना इन्ट्रेस्टमा ब्याकयार्डमा पेरिफेरीमा नियन्त्रण गर्ने कुरा हुँदै आउँदा चाहिँ अब हामी सिरियस हुनुपर्ने छ है। त्यस अर्थमा चाहिँ हामीले अब यस्ता पोलिसीमा हामीले के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। म तपाईँलाई आज दिन भन्छु, अब अहिले मैले धेरै होइन मैले कन्सपिरेसी थ्योरी लगाएर होइन म त्यो कुनै त्यस्तो चस्माले षड्यन्त्रका सिद्धान्तको चस्माले म भयङ्कर केही भन्दिनँ, तर एउटा कुरा त रमेशजी नोट गर्नुपर्छ आजका दिनमा हामीले आज हाम्रो देशमा हामी जे भइरहेको छ, जे हुन खोजिरहेछ, यसले चाहिँ हामीलाई सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, तपाईँको चाहिँ साम्प्रदायिक सद्भाव यस्ता विषयमाथिलाई खण्डीकृत गर्ने प्रयास भइरहेको छ र यसका निम्ति नै अब हामीले चाहिँ साँच्चै भन्ने हो भने युनिफाइड भएर हामीले लड्नुपर्ने छ। अब अहिले कुन फर्ममा लड्नुपर्छ म भन्दिनँ, तर सुरु चाहिँ भइसक्यो है, यो निकै जटिल अवस्था छ भन्ने मलाई लाग्छ। मलाई लाग्छ मैले यो सेसनमा अहिले यति नै बोलेँ होइन, धेरै लामो नगरौँ होला है। Thank you.
म दिनेश भट्टराई सरलाई चाहिँ यो समग्र विषयलाई लिएर आफ्नो धारणा राखिदिनका लागि अनुरोध गर्छु।
विश्व व्यवस्था त मैले भनेसँग अव्यवस्था, अर्डर भन्दा पनि डिसअर्डर चाहिँ बढी देखिया छ। तर हामीले बडा होसियार गर्नुपर्ने कुरा के छ भन्दाखेरि यो डिसअर्डरमा हामीले चाहिँ what we are going to create, हामी एकदम केयरफुल हुनुपर्नेछ। कस्तो किसिमको व्यवस्था गर्ने हामीले समग्रतामा हेर्नुपर्छ। र परराष्ट्र नीति सञ्चालन गर्दाखेरि होल अफ गभर्मेन्ट एप्रोच, सबै एजेन्सिजलाई चाहिँ एकसाथ लिएर हिँड्नुपर्छ। त्यति मात्रै होल अफ गभर्मेन्ट एप्रोच पनि होइन, whole of community approach, whole of society approach. हामी डेमोक्रेटिक कन्ट्री हो, जनतालाई पनि हामीले कन्फिडेन्समा लिएर अनि चाहिँ हामीले चाहिँ परराष्ट्र नीति चाहिँ लैजानुपर्छ। र हाम्रो परराष्ट्र नीतिमा अथवा परराष्ट्र सेवामा अहिले कुरा आएकोले भनिहालौँ, हाम्रो मुलुकको डाइभर्सिटी जुन छ नि, विविधता, त्यो विविधतालाई एकदम रिफ्लेक्ट हुने किसिमको चाहिँ फरेन सर्भिसको कम्पोजिसन पनि हुनुपर्छ। र फरेन सर्भिस एकदम बलियो हुनुपर्छ, प्रोफेसनल हुनुपर्छ भन्ने त्यसमा त विवादै भएन। अनि हाम्रो परराष्ट्र नीति कहाँ छ के छ भन्ने चाहिँ कुरा गरिराख्दाखेरि हामीले आइसोलेसनमा नहेरेर हामीले भारत र चीनको सम्बन्ध के छ, भारत र अमेरिकाको सम्बन्ध के छ, अनि भारत र रुसको सम्बन्ध, रुस र अमेरिकाको सम्बन्ध, यो सबै कुराहरू गर्दै जाँदाखेरि अब यही त्यही विश्व व्यवस्थामा आउँदा अनि अब चाहिँ यो अमेरिका कमजोर भइरहेछ भन्ने कुरा भयो अघि, होइन? अमेरिका डेफिनेटली कमजोर, अलिकति अमेरिका कमजोर भएको होइन, अरू बलिया भइरहेछन् भन्ने लाग्छ मलाई त अझ बढी है। अरू चाहिँ 1940 युएन भनेको चाहिँ तपाईँको 1945को वास्तविकतालाई प्रतिबिम्बित गर्छ त्यसले, आजकोलाई त गर्दैन। त्यति बेला भारत कहाँ थियो? अब ब्राजिल पनि त्यति बेला चाहिँ त्यस्तो थिएन, साउथ अफ्रिका कहीँ थिएन, अब चिन नै कहीँ थिएन, चिन त झन् युएनको सदस्य पनि थिएन। त्यसैले जुन चाहिँ यो नयाँ शक्तिहरूको चाहिँ उदय भएको छ नि, अब तपाईँको G7 भन्ने थियो, G7बाट अहिले G20 भइरहेको छ, किनभने नयाँ इकोनोमी इमर्ज भइरहेछन्। नयाँ इकोनोमी यो सन्दर्भमा नयाँ इकोनोमिक शक्ति आइरहेछन्। र फेरि अर्को कुरा के छ भन्दाखेरि इकोनोमी बलियो भयो भनेदेखि नि तपाईँको इकोनोमिक्स is geopolitics भन्ने लाग्न थाल्यो आजकल मलाई चाहिँ। अब त्यही नै जियो होइन, इकोनोमिक्स तपाईँको इकोनोमी बलियो भयो भनेदेखि तपाईँको जियोपोलिटिक्स तपाईँ त्यसै चाहिँ पेलेर लैजान सक्नुहुँदो रहेछ। चाइनामा अब सुरु गरे चाहिँ opening up and reforms process 1979मा सुरु भयो। अनि चिनले 3 दशकसम्म डबल डिजिट चाहिँ अब लगभग डबल डिजिट चाहिँ ग्रोथ गर्यो। यसरी चाहिँ यति फास्ट, अनप्रेसिडेन्टेड, अप्रत्याशित विकास चाहिँ गर्यो उसले। उसका चाहिँ यति मिलियन जनतालाई त उसले चाहिँ पवर्टीबाट माथि उठाइदियो। त्यसैले चाहिँ त्यो अहिले चाइना बलियो भएको छ। र हामीले चाहिँ अब यही विश्व व्यवस्थाको कुरा गर्दाखेरि हामीले जसरी आफूलाई व्यवस्थित गऱ्यौँ 1945देखि लिएर 1990सम्म त्यो शीत युद्धमा अहिलेका चुनौतीहरू नितान्त फरक छन्। हाम्रो घर दैलोमा एकदम महाशक्ति राष्ट्रको उदय भएको छ र फेरि अर्को महाशक्ति राष्ट्र एकदम सशक्त रूपमा चाहिँ तपाईँको चाहिँ राइज भइरहेछ दक्षिणतिर पनि, भारत पनि। हाम्रो चाहिँ अवस्थिति बडा चाहिँ हाम्रो अवस्थिति एसेट हुनुपर्ने हाम्रो अवस्थिति अहिले हाम्रो देशको आन्तरिक अवस्थाले गर्दाखेरि यो भल्नरेबल पनि चाहिँ भइरहेछ। यहीँनिर हामीलाई चाहिँ हान्छन्। अब चाहिँ विदेशीहरूले जुन आँखा लगाइरहेका छन् त्यसले चाहिँ हामीलाई चाहिँ हाम्रो यो चाहिँ हामी लोकेसनप्रति, हाम्रो अवस्थिति, भौगोलिक अवस्थितिप्रति हामी एकदम चनाखो हुनुपर्ने बेला आएको छ, झन् आएको छ। र 1945देखि 1990सम्मको चाहिँ जुन शीत युद्ध हो, त्यो शीत युद्धभन्दा धेरै चुनौतीहरू हाम्रो अगाडि छन्। यो बडा जटिल चुनौती छ। अब त्यति बेलाको दुईवटा पावर अमेरिका र सोभियत युनियन जुन थिए, सोभियत युनियन कहिले पनि इकोनोमिक पावर भएन, इभन टेक्नोलोजिकल पावर जसरी अहिले चिन भइरहेछ। अब चिन चाहिँ अहिले टेक्नोलोजिकल पावर पनि हो, मिलिट्री पावर पनि चाहिँ हुँदैछ, अनि त्यसपछि इकोनोमिक पावर त हुँदै हो, दोस्रो चाहिँ महाशक्ति राष्ट्र भइसकेको छ। अब हामीहरू रिपोर्ट हेर्छौँ, पर्चेजिङ पावर प्यारिटी हेर्दाखेरि त चाहिँ अझै चिन नै अगाडि गइसक्यो पनि भन्छन्, होइन? सबभन्दा चाहिँ डलरको रिजर्भ चाहिँ उसँग छ भन्छ। अहिले चाहिँ त्यो म्यानुफ्याक्चरिङ पावर हाउस भइरहेछ चिन। तपाईँको चाहिँ विश्वको 33% म्यानुफ्याक्चरिङ पावर चाइनामा छ। अमेरिकाको अहिले घटेर 18%मा गएको छ। यो फरेन पोलिसीमा एउटा कन्सेन्ट्रिक सर्कल भन्ने हुन्छ कि, त्यो कोर चाहिँ मेन बिन्दुमा चाहिँ तपाईँको मैले नेबर्सलाई नै राख्छु। तपाईँको real test of any foreign policy is how are your relations with your neighbours. अझ हाम्रो जस्तो देशलाई त यो अत्यन्त आवश्यक छ र हाम्रो छिमेकीहरूसँगको राम्रो सम्बन्ध चाहिँ राम्रो हुन सक्यो भनेदेखि बल्ल अरूले पनि हामीलाई विश्वास गर्छन्। अब मैले छिमेकीको बारेमा त भने, अब हाम्रो चाहिँ दक्षिण छिमेकीको चाहिँ खुला सिमाना छ, धेरै कुराहरू चाहिँ त्यहाँ घटना घटिरहेको हुन्छन्। अब छिमेकीको कन्सर्न पहिला त, अहिले त फेक करेन्सीका कुराहरू आउँदैनन् त्यति, तर अहिले चाहिँ मदरसाजहरू भइरहेछन्, आइरहेछन् भन्छ होइन। त्यसपछि ओपन बोर्डरलाई मिसयुज गरेर चाहिँ गरिरहेछन् भन्छ। अब हामीले त्यो बोर्डरको कुराहरू पनि उसलाई कसरी आश्वस्त गर्ने हो, यी सब कुराहरू छिमेकीसँग भयो। इन्डिया र पाकिस्तानको सम्बन्धले गर्दाखेरि सार्क अलमोस्ट कोमामै छ, कोमामा छ भन्न मिल्ला नि है, अझै गइसकेका त छैन होइन, तर चाहिँ त्यो सार्क फर्काउनुपर्छ हामीले। कसरी फर्काउने त? हामी त यस्तो भइसक्यौँ, 2014मा चाहिँ सार्क समिट भयो, 18th summit भयो। हामी we have been the longest serving chair होइन कमलजी है। अब हामीले अहिलेसम्म केही गरेका छैनौँ, चेयरको झोला बोकेर हिँड्छौँ हामी। अब सार्कको हामी कुरै गर्दैनौँ। हेर्नु, रिजनल फोरम पनि हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट छ। यो परराष्ट्र नीतिमा नि अब जति चाहिँ अब लामो कुराहरू चाहिँ गर्नुभन्दा यो स्ट्रेन्थ जुन हो नि, यो फरेन पोलिसीको सुरुवात घरमा हुन्छ। तपाईँको घर बलियो भयो भनेदेखि बल्ल परराष्ट्र नीति बलियो हुन्छ। Strength abroad comes from strength at home. घरमा कमजोर हुनुहुन्छ भनेदेखि बाहिरतिर कसैले पत्याउँदैनन्। अब अहिलेको हाम्रो अवस्था कस्तो छ, त्यो मिडियामा आएका कुराहरू गर्दाखेरि त दुवै छिमेकीले हामी माथिको विश्वास गुमाइसके, विश्वासै गर्दैनन् हामीलाई। यो विश्वास एकपटक गुमिसकेपछि तपाईँको चाहिँ त्यसलाई फेरि रिइस्ट्याब्लिस गर्न बडा गाह्रो हुन्छ, सजिलो हुँदैन। मल्टी एलाइनमेन्टमा multi alignment, non alignment, strategic अटोनोमीको कुरा के हो त? मैले बुझेको नन एलाइनमेन्ट के हो भन्दाखेरि त्यो वास्तविकतामा आधारित छ र त्यो 1961मा बेलग्रेडमा, तत्कालीन युगोस्लाभियाको राजधानी बेलग्रेडमा पहिलो सम्मेलन भयो। यहाँबाट राजा महेन्द्रले भाग लिए होइन। त्योभन्दा एक वर्ष अगाडि सेप्टेम्बर 29 1960मा संयुक्त राष्ट्रसङ्घको 15औँ महासभालाई भाषण दिँदाखेरि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले दिएको भाषण, त्यो हेर्दाखेरि के नन एलाइनमेन्ट भने के हो, हाम्रो परराष्ट्र नीति के हुने भन्ने कुरा त्यहाँ स्पष्ट हुन्छ। हाम्रो नन एलाइन भने के, असंलग्न भने, असंलग्नता भने के भन्दाखेरि we जज every issue on its merit. त्यो गुण दोषको आधारमा हामीले चाहिँ कुनै पनि विषयको मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन गरेर हाम्रो राष्ट्रिय हित जता हुन्छ हामी त्यतैतिर अडान लिन्छौँ। त्यही हो हाम्रो इन्डिपेन्डेन्ट फरेन पोलिसी भन्नुहोस्, नन एलाइनमेन्ट भन्नुहोस्, अनि त्यसपछि पञ्चशील भन्नुहोस्, अथवा चाहिँ स्ट्रेटेजिक अटोनोमी मेन्टेन गरेको भन्नुहोस्। अब अहिले यो मल्टी एलाइनमेन्ट भन्ने कुराहरू जुन आइरहेछन्, घर बलियो नभइकन, घरमा एकता नभइकन परराष्ट्र नीति पनि चाहिँ हामीले अरूले पत्ताउने किसिमको कुरा हामी गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। I think अब धेरै कुराहरू भयो, अब अरू केही फर्दर आयो भनेदेखि म गरौँला।
समग्र विषयवस्तुलाई, उठेका विषयवस्तुलाई ऱ्यापअप गर्नका लागि, आफ्ना धारणाहरू राखेर ऱ्यापअप गर्नका लागि टङ्क कार्की उहाँलाई म अनुरोध गर्छु। आजको चेयर पनि उहाँले गरिरहनु भएको छ। त्यस अर्थमा यो सबै उठेका विषयवस्तु ऱ्यापअप गर्नका लागि अब देश कता जानुपर्छ, जे वस्तुहरू हाम्रो, जे विषयहरू हाम्रा उठे यहाँ, यसका जगमा तपाईँलाई लाग्छ के र हाम्रो पोलिसी कस्तो हुनुपर्छ, के गर्दा नेपाल बलियो हुन्छ, नेपाल फर्स्ट के गर्दा हुन्छ? यस
15औँ शताब्दीदेखि यिना दिनसम्म भनौँ न, यो अहिलेको यो चालु प्रक्रियाभन्दा अलिकति अगाडिसम्म हेर्ने हो भने पश्चिमा प्रभुत्वमा रहेको वैश्विक व्यवस्था नै हो। दोस्रो विश्वयुद्ध पछाडि हामी दोस्रो विश्व युद्ध पछाडि खास गरेर युएनको स्थापना भए पछाडिको वैश्विक व्यवस्था हेर्दाखेरि हामी अहिले तेस्रो चरणमा प्रवेश गरेका छौँ जस्तो लाग्छ त्यो परिवर्तनको प्रक्रियामा। पहिलो फेज भनौँ न सेकेन्ड वर्ल्ड वार पछाडि पहिलो फेजमा चाहिँ हामी बाइपोलर वर्ल्डमा गयौँ। त्यसमा त्यो बाइपोलर वर्ल्डमा जाँदा जाँदै एउटा प्रवृत्ति चाहिँ के देखिन्छ भने हिजो घाम नअस्ताउने हदसम्म होइन पश्चिमा जुन उपनिवेश थियो त्यसको डिकोलोनाइजेसनको प्रोसेसमा गएको छ र हिजोका कोलोनियल मुलुकहरू चाहिँ आफू एसर्ट गर्ने, आफ्नो स्ट्राटेजिक अटोनोमीलाई प्रमोट गर्ने, आफ्नो स्वतन्त्र आर्थिक सामाजिक राजनैतिक विकासको बाटो खोज्ने प्रक्रियामा लागेको देखिन्छ। यो करिब करिब तर त्यो भित्रको शक्ति सम्बन्धलाई हेर्ने हो भने बाइपोलर वर्ल्ड नै 1990सम्म त्यो रह्यो। त्यो चाहिँ आइडियोलोजिकल बेस थियो होइन। अब अलि यो ठाडो भाषामा भन्ने हो भने पुँजीवाद भर्सेस समाजवादी, अलिक अझ त्यसलाई सफ्ट भाषा भन्यो भने मार्क्सिस्ट भर्सेस यो होइन लिबरल डेमोक्रेटिक, यी दुईवटा नर्म्समा चाहिँ त्यो वैश्विक व्यवस्था चाहिँ डिभिजन भएको देखिन्छ। 1990मा आएर त्यो दुई ध्रुवीय विश्व व्यवस्थामा एउटा ध्रुव चाहिँ डिसमेन्टल भयो। खास गरेर सोभियत सङ्घमा समाजवादको अवसान र सोभियत सङ्घ र पूर्वी युरोपमा समाजवादको अवसान पछाडि एउटा पोलको अन्त्य भयो र त्यस पछाडि 1990 पछाडिको त्यो एक्ज्याक्टली कुन डेट हो म यसै त भन्न सक्दिनँ, म यसै यकिन गर्न सक्दिनँ, तर त्यो 14, 15 या 7, 8, 10 यो 8को फाइनेन्सियल त्यो क्राइसिसको सेरोफेरोसम्म चाहिँ भन्ने हो भने युनिपोलर वर्ल्ड रहेको झन्डै झन्डै 18, 19, 20 वर्षको अवधि चाहिँ होइन त्यो एकल ध्रुवीय विश्व व्यवस्थाको स्थिति रह्यो। त्यसले त्यो विश्व व्यवस्थाले हामीले सेकेन्ड वर्ल्ड वार पछाडि संयुक्त राष्ट्रसङ्घ र कतिपय मल्टिलेटरल अर्गनाइजेसनहरू जुन बने त्यसका त्यो बेलाको शक्ति सन्तुलनलाई निर्दिष्ट गर्ने, तिनीहरूका इन्ट्रेस्टहरूलाई म्यानेज गर्ने नै संरचनाहरू विकास भए। यद्यपि त्यो व्यवस्थामा चाहिँ मूल शक्ति पश्चिमा शक्तिहरू नै थिए। त्यसैले गर्दाखेरि कतिपय त्यो ग्लोबल अर्डरलाई निर्देशित गर्ने मूल्य चाहे त्यो डब्लुटिओमा भन्नुहोस्, वर्ल्ड ब्याङ्कमा भन्नुहोस्, आइएमएफमा भनेर भन्नुहोस्, उनीहरूका इन्फ्लुएन्स डिसिजन मेकिङमा पश्चिमाहरूको बढी वर्चस्व भएको देखिन्छ। अर्का थरी के पनि आयो भन्दाखेरि यो नयाँ शक्तिहरू आइसकेपछि होइन टसल त अब यो नयाँ शक्ति र स्थापित शक्ति र नयाँ शक्तिको बिचमा होइन यो टसल चाहिँ अनिवार्य हुँदैछ भन्ने ढङ्गको थुसिडाइस ट्र्यापका कुराकानीहरू पनि लिएर आए। थुसिडाइस ट्र्यापका कुराकानी गर्नेवालाहरूले के बुझेनन् भने एथेन्स र स्पार्टकसको दुनियाँ आजको दुनियाँ होइन। पृथ्वीलाई कैयौँचोटि ध्वस्त गर्न सक्ने न्युक्लियस आर्म्स लिएर बसेका शक्तिहरू छन्। त्यस्तो बेला त्यो थुसिडाइस ट्र्यापमै पर्ने त्यो दिशा त्यसले निर्दिष्ट गरेको राइजिङ पावर र एक्जिस्टिङ पावरको बिचमा टसलैमा गएर निप्टरा गर्ने कि होइन उनीहरूको बिचमा पनि कोएक्जिस्टेन्सका आदर्श खोज्ने भन्ने कुरोकानीहरूमा चाहिँ अर्को एउटा विमर्श पनि चल्न थाल्यो। त्यो विमर्श चल्दै थियो, त्यही चल्दा चल्दै तपाईँको यही बिचमा 1990कै सेरोफेरोमा भनौँ न त्यो सोभियत सङ्घ र इस्ट युरोप वा समाजवादको डिसमेन्टल भइसकेपछि पश्चिमाहरूले गरेको कमिटमेन्ट भनेको नाटो 12वटा, त्यतिखेर 12वटा मुलुक होइन, 12वटा मुलुकले ओगटेको जमिनभन्दा एक इन्च हामी पर सर्दैनौँ भन्ने पश्चिमाहरू कतिमा पुगे? 32वटा मुलुक चाहिँ नाटोमा विस्तार हुन थाल्यो र अन्तत त्यो जति जति विस्तार हुँदै जान थाल्यो त्यसको ध्यान चाहिँ कहाँ केन्द्रित हुन थाल्यो भन्दाखेरि अब एकातिर चाइनासँग कन्टेन्सन गर्ने अनि अर्कोतिर रुसलाई चाहिँ स्ट्राटेजिक डिफिट दिने भन्ने ढङ्गले तयारी हुन थाल्यो र हुँदा हुँदा उक्रेनलाई उकास्ने हदसम्म पनि गयो। तर अहिले पछिल्ला कालखण्डमा के देखिँदैछ भनेदेखि अब करिब करिब एउटा आम स्वीकृति जस्तो के भने मल्टिपोलर वर्ल्डले the world is heading towards that direction, multipolar वर्ल्डतिर heading भइरहेको छ भनेर। तर के यति हुँदाहुँदै पनि के भने अझै त्यो मल्टिपोलर वर्ल्ड चाहिँ थिग्रिसकेको छैन। त्यो जस्ट यदि तपाईँ मलाई एउटा अनुमति दिनुहुन्छ भने त्यो संयुक्त राष्ट्रसङ्घ बन्नुभन्दा, दोस्रो विश्वयुद्ध अन्त्य हुनुभन्दा त्यो 40-45को बिचको अवधि छ नि, दिशा करिब करिब त्यसले एउटा दिशा लिइसकेको छ, तर थिग्रिसकेको छैन। सायद हामी त्यो ठाउँमा छौँ होला। अहिले अमेरिका, चीन, रुस मेजर पावरहरूका सम्बन्धहरूलाई नजिकबाट तपाईँहरूले मोनिटर गरेर हेर्नुभएको छ भने त्यो एक्जिस्टेन्सियल थ्रेट हुने अवस्थामा सम्म चाहिँ यो कन्ट्राडिक्सनलाई, यो द्वन्द्वलाई लिएर जान सकिँदैन। टग अफ वार, त्योभन्दा अगाडिको टग अफ वार चाहिँ अलिअलि मिचमिचाइ हुनसक्छ या आगामी विश्व व्यवस्थामा आफ्नो पोजिसनलाई कसरी अलिक सुरक्षित बनाउने भन्ने हदसम्मको चाहिँ टग अफ वार देख्छु। तर त्योभन्दा परतिर एक्जिस्टेन्सियल, कुनै मुलुकको एक्जिस्टेन्सियल थ्रेट हुने नै हदसम्म चाहिँ जान नसक्ने कुरो चाहिँ खास गरेर यो प्रक्सी वार भनेर भनिन्छ नि, अहिले रुस पश्चिमाहरूको युक्रेनमा जुन प्रक्सी वार भएछ त्यसको एउटा निष्कर्ष चाहिँ त्यहाँ आइपुगेको होला जस्तो लाग्छ। अर्को एउटा हाम्रै कन्टेक्स्टलाई असर गर्ने गरिकन विशेष एउटा ठुलो परिवर्तन आएको भनेको चाहिँ 1962 पछाडि हैन 2025सम्म 40, 25 झन्डै 45 वर्षको अवधिमा नेपाललाई उपलब्ध नभएको बाह्य परिवेश हामीलाई उपलब्ध भएको छ पहिलोपटक। त्यो खास गरेर चीन र भारतको बिचको आज बढ्दै गइरहेको जुन ऱ्याप्रोचमेन्ट छ, सम्बन्धको सुलह जुन भइरहेछ, उनीहरूबिचको आर्थिक राजनैतिक सम्बन्धहरू जसरी घनीभूत भइरहेछन्, वैश्विक व्यवस्थालाई रिओरिएन्ट गर्नको निम्ति, पुनर्व्यवस्थापन गर्नको निम्ति जसरी उनीहरू हैन मिलेर काम गरिरहेछन्, यो हाम्रो निम्ति एउटा ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ। तर हामी चाहिँ कता गइरहेका छौँ यसो फर्केर हेरौँ। चीनसँग हामीले बिआरआई प्रोजेक्टमा हामी आफैले डिफाइन गरेका प्रोजेक्टहरूमा रिक्वेस्ट गरेका होइनौँ, त्यसमार्फत संलग्न हुन्छौँ भनेका होइनौँ, आफ्नै प्रोजेक्ट होइन, हामी आफूले डिफाइन गरेको। अनि हामी के भन्दैछौँ अहिले, होइन त्यसबाट हामीले होइन चीनबाट सहयोग लिनु भनेदेखि त हामी चीनको ऋणको पासोमा पर्दैछौँ। यो कसलाई अपिज गर्न भन्दैछौँ हामी, कसका उलामालामा लागेर यो पोजिसन लिँदैछौँ? हिजो अस्तिसम्म तपाईँको हिजो अस्तिसम्म कम्तीमा हाम्रो यो पर्यटन व्यवसाय त गुल्जार थियो नि होइन, अफ सिजन थिएन होइन। What is happening right now? Major होटलहरू बन्द हुँदैछन्, चिनिया टुरिस्टहरू अहिले सडकमा कति देख्नुहुन्छ तपाईँ? What is happening? What is happening? र हामी के गर्दैछौँ? चिनसँग भएका एग्रिमेन्ट लाओसमा रेल ल्याउने र नेपालमा रेल ल्याउने करिब करिब एकै समयको कुरोकानी र भिएन्टिनमा पुगिसक्यो। हामी आज के गर्दैछौँ? ए बाबा हुँदैन, त्यो सम्भव छैन, ऊ छैन भने राम्रो होमवर्क गर, जे सम्भव हो त्यो कुरोकानी गर, कमिटमेन्ट गर्ने, कमिटमेन्ट गरिसकेपछि दराजमा थन्क्याउने। ट्रस्ट कसरी बिल्डिङ हुन्छ? हामी झुक्क्याउँदैछौँ, हामी खेलाडी अरूलाई मुसा ठान्दैछौँ हामी। We should not do that. यसले त्यो क्रेडिबिलिटी मेन्टेन हुँदैन। र अझ हामी अलि पछिल्लो कालखण्ड त होइन, हामीले मोन्रो डक्ट्रिनका आधारमा चल्नुपर्छ भन्ने भाषा पनि म सुन्दैछु। अब इस्टाब्लिसमेन्टकै शक्तिहरू अमुक मुलुकसँग चाहिँ हाम्रो अनुपम सम्बन्ध छ भन्ने पनि आए होइन। हामी हाम्रा दुवै विशेषतः हाम्रा दुईटा छिमेकी मुलुकहरू, अघि पनि कुरो आयो, तर त्यति मात्र होइन, पश्चिमा दुनियाँसँग पनि हामी सम्बन्ध सुमधुर बनाउन खोज्छौँ। उनीहरूका इन्ट्रेस्टलाई हाम्रा कुनै अर्को मित्र राष्ट्रलाई हानि नोक्सानी पुर्याउने हदमा नहुने गरिकन मात्रै सहयोग लिन्छौँ भन्नको निम्ति त्यो डिप्लोमेसीको त्यो के भन्छ नि, त्यो कूटनीतिक भाषा चाहिँदैन क्या। आज त्यो अँध्यारो कुनाको भाषा धेरै ट्रान्सपरेन्ट भइसक्यो दुनियाँ। ठाडो साँचो सत्य कुरा बोल्नुपर्छ हामीले, जे कुरो सम्भव हो त्यो कुरोकानी गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ त्यो। अर्को म हाम्रो फरेन पोलिसीलाई बलियो बनाउनको निम्ति सबैतिरका अनुभवहरूबाट म के देख्छु भने विकास चाहिँदो रहेछ। इकोनोमिक स्ट्रेन्थ तपाईँले बिल्डअप गर्नुपर्छ, नम्बर वान विकास। राजनैतिक स्थिरता चाहिन्छ। यो दुईटा टेकेर सबैसँग सम्बन्ध सुमधुर बनाउने करिब करिब हामीले जुन कमिटमेन्ट गरेका छौँ नि बेसिक प्रिन्सिपलहरूमा, हाम्रो समस्या प्रिन्सिपलमा पोलिसीमा होइन, प्र्याक्टिसमा समस्या छ। प्र्याक्टिसमा हामी आइडियोलोजिकल लिनिङका आधारले कहिले यता कहिले उता डिरेल भइरहेका छौँ जस्तो लाग्छ। That has to be corrected. मैले देखेको चाहिँ यो हो। पहिले त हामी आफैभित्रको चाहिँ राष्ट्रिय एकता बलियो बनाउनुपर्छ, मेलमिलाप बलियो बनाउनुपर्छ। त्यसको आधारमा फरेन पोलिसीमा नि हामीले एसर्ट गर्ने हो जस्तो लाग्दछ। Thank you so much.
आजको कार्यक्रमको अध्यक्षता गरिदिनु भएकोमा टङ्क दाईलाई धेरै धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई, दर्शकहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेसन फर्स्ट, देश बनाउने हो, त्यसका लागि हाम्रा सबै नीतिहरू ठिकठाक हुनुपर्छ। त्यो सबै नीति केही जगबाट हाम्रो विदेश नीति सञ्चालित हुनुपर्छ र हाम्रा डिप्लोमेट्सहरूले त्यही अनुसार काम कारवाहीहरू अगाडि बढाउनुपर्छ भन्ने अठोटका साथमा आज तपाईँहरूसँग हामी बिदा माग्छौँ र अर्को कन्क्लेभमा अर्को विषयका साथमा हामी फेरि आउने नै छौँ। हाम्रा सबै गेस्टहरूसहित हामीलाई सहयोग गर्ने सबै साथीहरूको तर्फबाट तपाईँहरूले हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
Powered by Current Potato Chips. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.